साथीहरू, समता घरेलु एफपिओ रिजल्ट डेट चाहिँ फिक्स भइसकेको छ। साथीहरू, समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओको चाँडै नै बाँडफाँड हुने भएको छ। त्यस कारणले गर्दा एफपिओ कहिले बाँडफाँड हुन्छ भनेर पर्खाइमा रहनुभएका तपाईँ सबैलाई एफपिओ परोस् भन्ने मेरो शुभकामना रहेको छ। कहिले हुन्छ त रिजल्ट भन्ने बारेमा यस भिडियोमा जानकारी गराउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिक रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। समता घरेलु लघुवित्त वित्तीय संस्थाको चाहिँ एफपिओको रिजल्ट यो छठ पर्व परेको कारणले गर्दा, अस्तिको छठ पर्वको कारण चाहिँ बिदा जुन हुन गयो, त्यस कारणले गर्दा बाँडफाँड गर्नलाई टाइम लाग्न गएको हो। त्यस कारणले गर्दाखेरि यो कार्तिक महिनाभित्र चाहिँ बाँडफाँड हुने छैन र मङ्सिरको पहिलो हप्ताभित्रमा चाहिँ बाँडफाँड हुनेछ। मङ्सिरको पहिलो हप्ता अर्थात् 5देखि 6 गते या त 7 गतेसम्ममा भित्रमा चाहिँ समता घरेलु लघुवित्त वित्तीय संस्थाको बाँडफाँड किता एफपिओ चाहिँ बाँडफाँड हुनेछ। जति पनि तपाईँहरूले एफपिओ भर्नुभएको छ यस समता घरेलु लघुवित्त वित्तीय संस्थाको, तपाईँहरूलाई शुभकामना दिन चाहन्छु परोस् भनेर। र मागभन्दा धेरै आवेदन परेको कारणले गर्दा धेरैजनाको हात खाली हुन सक्ने सम्भावना पनि रहेको छ। त्यस कारणले गर्दा मन थामेर बस्नुहोला। यस भिडियो हेर्ने सबैजनाको चाहिँ हात खाली नरहोस् भन्ने मेरो तर्फबाट शुभकामना दिन चाहन्छु। आजलाई यति नै। हस्त, नमस्कार।